Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Niwan. Happy birthday to के good morning.
Good morning baby.
Good morning. खै त यता हेरेर भन न यहाँ।
Good morning.
अनि आज हजुरको के हो?
बर्थडे।
अनि हामी आज मन्दिर जाने भनेको पानी परेर बिजोग भयो, के गर्ने होला प्लान? अनि सुन न, वनशक्ति मन्दिर जाने भनेको के गर्ने होला?
पानी पर्यो।
अँ त नि, के गर्ने?
अहिले एकछिन जाने हो, अहिले एकछिन जाउँला रे भयो भने त।
हो।
सायद पानी
आज हजुरको के हो रे? केक काट्ने हो कि होइन रे?
ननिकाल।
अनि happy birthday to you, happy birthday to you Niwan Gurung, happy birthday to you बच्चा हाम्रो। ल के भन्न लाग्यो अघि? ल भन, ल भन।
प्लिज भगवान, पानी पर्यो मेरो बर्थडेमा, पानी बिदा गरिदिनु न।
किन नि पानी बिदा गर्ने? कहाँ जान छ र?
वनशक्ति मन्दिर।
कहाँ?
वनशक्ति मन्दिर।
वनशक्ति मन्दिर जान ह? त्यही भएर हो। ल ल, बिदा गरिदिनुहुन्छ अब भगवान्ले है। अनि त्यसपछि जाने ल छोरी।
हस्।
दुलही बनाउँछु तिमीलाई भनेको थिएँ, तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई।
ल है, हामी चाहिँ सञ्जय भाइको बिहाको, सञ्जय भाइको बिहाको यी बुहारी यहाँ छ। सञ्जय भाइको बिहाको हामी चाहिँ भिडियो हेर्दै बेहुलाले चाहिँ लास्टै घोरेर हेऱ्यो आफ्नो बिहाको भिडियो।
रक्षा गर्नुहोस्।
राम्रोसँग।
मलाई पढ्न दिनुहोस्, मलाई विद्या दिनुहोस् भगवान् भन्नु।
मलाई पढ्न दिनुहोस्, विद्या दिनुहोस् भगवान्।
हेलो, नमस्ते, good morning everyone, welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ मेरो छोराको एक्साइटमेन्ट हाइलाइट्समा हेरेरै थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर। हामी आज छोराको जन्म उत्सव भएको हुँदा हामी आज वनशक्ति मन्दिर जाँदैछौँ साथीहरू। अनि हामी अब वनशक्ति मन्दिर गएर नै भेट्नेछौँ। र ठ्याक्कै मलाई याद आयो, मैले लगाएको यो टी सर्टको बारेमा पनि भन्नु पऱ्यो। यो किन्न त मैले किनेको 2 महिना भइसक्यो। यो चाहिँ अनसोल्ड भनेको चाहिँ म चाहिँ डोना थापाको बिग फ्यान, अनि उसकै भिडियो भ्लग हेरेर चाहिँ इन्सपायर भएर चाहिँ मैले भ्लग सुरु गरेको। यो अनसोल्ड भनेको चाहिँ डोना थापाको ब्रान्ड हो। त्यसैले चाहिँ मैले यो टी सर्टको बारेमा पनि भने, यो मेरो टी सर्ट हजुरहरूले पनि राम्रो लाग्छ भने अनसोल्ड ब्रान्ड चाहिँ अर्डर गरेर चाहिँ नि डोना थापाको पेजमा गएर यो तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। एकछिनपछि हामी मन्दिर गएर भेटौँला। के भन्न चाहन्छौ तिमी?
हेलो एभ्रिवान, आज चाहिँ हामी मन्दिर जाँदैछौँ, छोराको जन्मदिन है। छोरा यता आऊ, यता आऊ सानो।
जाऊ बाबु।
आज के हो मेरो बाबुको?
भन।
आज मेरो छोरीको के हो? ह्याप्पी बर्थडे हो, मेरो छोरा जन्मेको दिन हो आज। सबैभन्दा ठुलो अमूल्य चिज जन्मेको हो नि त। ल जाऊँ अब। अब हामी वहीँ गएर भेट्नेछौँ।
ल
घाम लागेको भने त त्यसरी जल्केको।
यसो मेरो बाइक पनि कस्तो पुरानो देखेको हिलोले।
कति राम्रो कुकुर है, नानु, कति राम्रो कुकुर है।
वाउ, कस्तो राम्रो है डग
वाउ,
वाउ।
बेबी।
अब वहीँ गएर भेटौँला एभ्रिवान।
जाँदैछौँ वनशक्ति मन्दिर।
छैन। ल हामी छोरी यता हेर, हामी कहाँ जाँदैछौँ?
पञ्चायत मन्दिर।
आज के हो हजुरको?
बर्थडे।
बर्थडे हो। केक काट्ने कि नकाट्ने?
ह्याप्पी बर्थडे।
काट्ने।
काट्ने। ल के भन्न चाहनुहुन्छ मिस सावना गुरुङ?
आज हाम्रो लागि एकदम ठुलो दिन हो है।
त्यही भएर हामी वनशक्ति मन्दिर चाहिँ हामी लगभग छोरीमा भएन्जेल चाहिँ भएको बेलामा चाहिँ हामी
सधैँ गइन्छ, वर्ष पछि बर्थडे हुँदा चाहिँ वनशक्ति मन्दिर हामी सधैँ जाने गरिन्छ।
वर्षै पछि हामी चाहिँ वनशक्ति मन्दिर ल्याउँछ।
अब वर्ष पछि जान्छ।
आज चाहिँ किनकि आज कति बज्यो? 8 बज्यो, 8 8:30 कति भयो?
8:30 9 बजिसक्यो आज पानी परेर।
आज चाहिँ राति एकदम पानी परेर ल हामी चाहिँ यहाँ वनशक्ति मन्दिरको चढाउनलाई केरा फलफुल किन्न आएको। ठ्याक्कै हाम्रो यहाँ ओहो दाइ ल मेरो भ्लगमा चाहिँ
ओहो मेरो भतिज हो, के छ हो?
यार?
एकदम ठिक छ भतिज यार, टाढै हो।
आज बाबुको बर्थडे।
ए ल बाबुलाई नातिलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है।
है thank you भन। उल्टो चस्मा लाउने होइन नि, यहाँ फलफुल किन्न आएको क्या। कसरी हो केरा?
130 रुपियाँ दर्जन केरा हो।
यहाँ हाम्रो चाहिँ फलफुल किन्नलाई चाहिँ यहाँ सबै पाउँदो रहेछ। के ल 70 रुपियाँ किलो काँक्रा। हामी चाहिँ बेलुकाको लागि काँक्रा पनि किन्दैछ यहाँ आउन गुरुङले।
किनेर बेलुका फेरि रमाइलो हुनेछ।
पछाडि चाहिँ उहाँ भरतपुर जाने गाडी। ओ कहिले अब यो चाहिँ ठोडी बजार, यो चाहिँ ठोडी बजार हो। हेलो ओम मामा, के छ? कहाँ हो तपाईँ यार?
लक्स साबुन दिनु यार। मलाई यार अबेला भइसक्यो के हो?
गणेश अङ्कल तपाईँ के कामले आउनुभयो?
म यो के भन्छ प्याज लिन।
लाउ त यो देऊ।
अङ्कल लाउनु त।
काटी कसरी हो?
1 लिटर तेल पनि छ है दाइ, पेट्रोल।
ए भिड छ के भिड, नम्बर लगाइरहनु पर्यो त।
हाम्रो चाहिँ किनमेल पनि सकियो लगभग पूजाको लागि फलफुल। अहिले खाने कि अहिले केरा? ल गणेश अङ्कल पछि भेटौँ ल।
यो बिस्कुट एउटा
लेख्देऊ न।
अङ्कल यो बिस्कुट कति हो रे?
ल जाउँ। हाम्रो यहाँ चाहिँ पछाडि श्याम अङ्कलको र आशिष दाईको होटेल। अब हामी मन्दिरमा गएर भेट्छौँ एकछिन।
कि डबल हालौँ न प्लास्टिक।
डबल हाल नि त। यहाँ उभ, यहाँ उभ त, चस्मा लगाऊ त। बर्थडे बोय, वाउ को जो ल हिँड यहाँनिर। ल अब एभ्रिवान हामी चाहिँ मन्दिरमा गएर भेटौँ।
हामी फाइनल्ली मन्दिर आइपुग्यौँ है गाइस।
भन न यार तिमी पनि बोल न।
हाम्रो वनशक्ति मन्दिर हामी आइपुगेको छौँ। सानो अब मन्दिरमा पूजा गर्ने हो कि होइन? पूजा गर्ने हो नि। हाम्रो वनशक्ति श्री वनशक्ति माता मन्दिर।
ल हामी चाहिँ फाइनल्ली वनशक्ति मन्दिर आइसकेको छौँ। हामी चाहिँ अब प्रवेश गर्न लागेको छौँ। मेरो छोरा प्रवेश गरिसकेको छ, एक्साइटेड, धेरै एक्साइटेड भएर।
अब
ल
बिउ पनि गरिसक्यो बाबु।
ल म पनि यहाँ ढोकेर छिर्छु। यो हाम्रो ठोडीको श्री वनशक्ति माई स्थान, ठोडीको यो हाम्रो चाहिँ प्रसिद्ध एकदम सबैजना प्रायः जस्तो ठोडीको बासिन्दाहरू यहाँ आउनुहुन्छ। यो चाहिँ हाम्रो ठोडीको वनशक्ति मन्दिर। सबैजना
त्यहाँ राख्नुहोस् न, को मन्दिरमा उ त्यहाँ राखेर।
वनशक्ति मन्दिर आइपुग्यौँ हामी एभ्रिवान। बाबु निमान, तिम्रो साथी हो क्या हो? होइन बाबाको यता हेर, बाबाको भ्लगमा के भन्ने त ल भन त। आज बर्थडे तिम्रो, के के गर्ने प्लान छ बेलुका?
Hello guys.
ल भन न।
Hello.
अनि हात के गरेको सिधा गर। अनि केक काट्ने हो कि होइन? र
म सब भगवान्लाई जी गर्छु। सब भगवान्लाई जी गर्छु।
सब भगवान्लाई जिउ गर्छु। ल रोक न अहिले एकछिनमा, सब भगवान्लाई जिउ गर्ने ल। हस् हस्, एकछिन बुवा। हाम्रो यो हेर्नु न मूर्ति कस्तो दामी छ। यस्तो यस्तो मूर्तिहरूको चाहिँ हामीले एकदम के हो यार संरचना गर्नुपर्छ, जोगाएर चाहिँ नि हाम्रो संस्कृति अनुसार, हिन्दू संस्कृति अनुसार। उहाँ हेर न बाबु, लोकरको उहाँ चढ्यो यार। के छ बाबु, तिम्रो नाम के हो?
सुशान्त श्रेष्ठ।
सुशान्त के हो?
श्रेष्ठ।
सुशान्त श्रेष्ठ। के गर्न आएको नि मन्दिरमा? घुम्न आएको?
मामा बाबा के चढ्यो?
त्यो उसो आऊ आऊ यता आऊ निमन।
के हो? के हो त्यो बाबा?
ल एकछिनमा हाम्रो चाहिँ अब पूजा सुरु हुन्छ साथीहरू। कहाँ गयो यो? ल कहाँ
पानी जल जल लिन गएको कि ल जल लिएर आउँछु।
मामु खान्छु।
खाना हुन्न कि सानो अहिले नखा भने।
अहिले खाने होइन कि बाबु? फेरि कान काट्छ भगवान्ले। पूजा गरेपछि कहाँ पूजा गरेपछि अनि बल्ल खाने भनिरह, अनि पूजा नगरी खान्छ, बुद्धि छैन। बर्थडे मान्छे यस्तो हुन्छ?
हुन्छ मामु।
मामु पूजा गर्ने सामान रेडी गर्दै बाटो भयो।
बाटेको धुप बाटेको सरसामान रेडी गर्दैछौँ एभ्रिवान।
मामु खाना। मामु
किन हो कि यो जहिले पनि यस्तै गर्छ यो अप्पर।
बाबु तिमीले यस्तो ल्याङ ल्याङ गर्ने होइन, यहाँ आऊ त म त चिन्तामा यत्तिकै बस है।
कस्तो बाख्ना मैले भोक लाग्छ।
बाबु तिमी यस्तो बर्थडेको दिनमा ल्याङ ल्याङ गर्ने, झगडा गर्ने, न काम नगरे तिमी यताउति लिएर हिँडे यस्तै गर्छ। मन्दिर आउँदा नि त्यस्तो हुन्छ मान्छे?
भोक लाग्यो।
भोक लाग्यो, रोक नि त, अनि गइहाल्ने त अनि पूजा गरेर।
अहिले
अनि कहिले त?
अहिले अहिले नि।
ल साथीहरू, अब हाम्रो चाहिँ पूजासुजा गरेको यसो हेरिदिनु होला। हजुरहरूले पनि मेरो भ्लगबाटै भिडियोबाटै वनशक्ति मन्दिरको दर्शन गर्नुहोला। अब ठोडीवासीहरूलाई चाहिँ धेरैलाई थाहा छ वनशक्ति मन्दिर। मेरो भिडियो मार्फत नै हजुरहरूले दर्शन गर्नुहोला भन्न चाहन्छु म चाहिँ।
पर्दैन होला घाम कि होला है। बिहान त्यस्तो पानी परेको थियो, आमामा पानी रित्नु पानी
लाइटर ल्याउनु, लाइटर सर्ट खोल्छु एकछिन यार। के छ के अरे तिम्रो नाम? प्रशान्त श्रेष्ठ हो? सुशान्त श्रेष्ठ
पर्दा पर्नु
सोधेको।
हे
सुशान्त श्रेष्ठ कतिमा पढ्छ? दुई। कुन स्कुल पढ्छौ? यहीँ हो। अनि मन्दिरमा अनि के गर्न आएको त बिहान बिहान? एक्लै घुम्न आएको? एक्लै नि कोही घुम्छ? खै तिम्रो साथीहरू छैन? घरमा छ हो। अनि एक्लै साथीहरूसँग पो आउनुपर्छ त। ल भन त, तिमी के गर्न आएको रे? कस्तो लजाएको यो भाइ त यार। त के हो यार, बर्थडे बोयको आमा के कम पूजा नगरी केरा खाना भन्छ अरे यार। ए कोहीले कस्तो मान्छे हो यार हजुर त। राम्रोसँग
मलाई पढ्न दिनुहोस्, मलाई विद्या दिनुहोस् भगवान्।
मेरो छोरी अलि राम्रोसँग पूजा गर।
कहिले काट्ने हो?
केक कहिले काट्ने रे? केककै हतार छ है।
अब यहाँबाट
यता यता यताको जुत्ता खोल्नु पर्ने खुइले छोरी। अन्त आमा कति छिटो बच्चालाई केही हुन्न रे, कति बाटो हो यो कुरा त हेर त कति आउँछ, बच्चालाई केही हुन्न है रे। ल जु गर, बच्चालाई केही हुन्न है रे, हेर्न कति छिटो।
टाइगर टाइगर है, टाइगर। काली माता
खै बाबुले जिउ गर।
जिउ गर भगवान्लाई यहाँ जिउ गरिसक्यो बाबुले। जिउ गरेर प्रसाद पनि चढायो। ल जाम अब यता सबैतिर जाने हो कि।
अब यता रे छोरी अर्को मन्दिर त कति बाटो है, चिप्लिन्छ। जुत्ता खोल्न पर्ने भनेको त बच्चालाई केही हुन्न है मामु भन्छ अझ। फटा लास्ट फटा के मेरो छोरा लास्ट फटा चण्डाल।
त्यतापट्टि हिँड्नु न। यो हातले, त्यो हातले होइन, यो हात के यो यसरी, यसरी चढाइदियो।
भगवान्सँग के माग्ने माग न त
ल यो पैसा पनि चढाइदियो भगवान्लाई। यो खुट्टामा माथि यस्तोमा यहाँ माथि राख्नु, हातको माथि। हो यो बाल्ने यस। अब बाल्ने रोक्नु, म बाल्दिनँ तिम्रो।
बुवा। अनि हजुर चाहिँ यहाँको पुजारी कि के?
हजुर हजुर।
पुजारी है। यो मन्दिरको बारेमा के भन्न चाहनुहुन्छ त मेरो युट्युब च्यानल मेरो भ्लग मार्फत?
यो मन्दिरको बारेमा राम्रो होस्, शुभ होस्, परिवर्तन हुँदै जाओस्, यो तार बार जाली सबै लागोस्।
हजुर।
अहिले केही छैन, भङ्गै चारैपट्टि बस्तु भाउ बस्ने अनि चोर फटा पाएर बस्ने त्यस्तो छ। अब भगवान्ले पुऱ्याइदिनुहुन्छ, वचन सचन मिलाइदिनुहुन्छ।
त्यही अनि हाम्रो वनशक्ति मन्दिरको बारेमा केही भन्न चाहनुहुन्छ कि? कहिले स्थापना भएको के त्यो हजुरलाई थाहा छ?
यो स्थापना भएको त 22 सालदेखि होला, फडानी भएको 22 साल। अब यो थारूहरू आएर बाडागाउँ बसेको रहेछन्।
धेरै।
अब गणेशमान आएर लुकेको ठाउँ रहेछ, त्यतिखेरदेखिबाट स्थापना भएको थारूहरू।
हजुर। धेरै पुरानो मन्दिर हो नि, जे भयो नि हाम्रो ठोडीको एउटा यही एउटै त छ वनशक्ति मन्दिर अलिकति होइन।
हजुर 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 हजुर, भव्य प्रख्यात भएको। अब पूर्व मेचीदेखि पश्चिम महाकाली काठमाडौँसम्मका मान्छे आउँछन् दर्शन गर्नलाई।
पाँच।
अब प्रख्यात भएको। अब त्यत्रो नाकाबन्दी हुँदा पनि यहीँ वनशक्तिको शक्तिले यहाँ बिल पास भयो, नेपालभरि होल
त्यही त नि। तर त्यही त नि, त्यो नाकाबन्दी हुँदाखेरि त हाम्रो ठोडी चाहिँ जे होस् अलिक कम मान्छेहरूले चिन्थे, तर नाकाबन्दी भएपछि चाहिँ धेरै मान्छेहरूले चिने ठोरीलाई, किनकि यहीँबाट अब पेट्रोल डिजेल ग्यासदेखि लिएर होइन गाडी कसरी पुग्थ्यो त्यो त।
चिने। हजुर हजुर, विश्वले चिने। अब मन्त्रीहरू पनि हेर्न आए, अब प्रचण्ड सरकार पनि आयो, ओली सरकार पनि आए, यो मरिसमान सिंहहरू यिनीहरू सबै आए हेर्नलाई कस्तो ठाउँ रहेछ भनेर।
हजुर। अनि हाम्रो यहाँ तल के जन्मेको ठाउँ रे?
यो सीता गुफा।
सीता गुफामा।
हजुर, सीता गुफाको बारेमा अब सीता गुफा पनि उहिलेदेखि अब सृष्टि हो, त्यो बनाएको होइन, आफै उत्पन्न भएको हो।
हजुर।
अब कैयौँ कैयौँ वर्षदेखिको होला, मलाई थाहा भएन त।
ल हस् त बुवा, धन्यवाद हजुरलाई।
धन्यवाद।
हाम्रो वनशक्ति मन्दिरको बारेमा अब परे परे बुवा, सकेको हामी अब गर्छौँ नि आफ्नो ठाउँको लागि, आफ्नो मन्दिरको लागि, आफ्नो ठोरीको लागि।
हजुरहरूले पनि पहल गरिदिनु पर्यो। हजुर
ल बुवा, लाग्छौँ हामी पनि अब।
हजुर
हाम्रो पूजापाठ सकियो बुवा
हजुर
बाबुको नाममा
लगभग, अब लाग्छौँ हामी पनि।
हजुर।
टिका लगाइदिएको हो बाबु,
बाबु, सानो बाबुलाई लगाउने आज पहिला।
यता यता फर्क, यता फर्क।
यता हेर,
ल
Happy birthday to you.
thank you भन न बुवा भन।
Om Brahmadev Narayan Bhagavate वासुदेवाय भाग्यवान हुनु, बुद्धिमात्मा लाभ सद्विचार होन्, मित्र होन्, आफूले आफू काम ठुलो हुनु, विद्वान हुनु, सरस्वती माता वनशक्ति माताले इच्छा आसन आरोहण गरिदिनुहुन्छ।
ल यो देऊ, तिम्रै हातबाट देऊ बाबालाई है, यो सबै देऊ।
ओम नमो नारायण।
ल यो देऊ बुवालाई देऊ, ल बुवालाई देऊ, चक्कसँग त है। ल देऊ बुवालाई देऊ, त नमस्ते गर बुवालाई।
नमस्ते।
ल तिमी पनि लगाऊ टिका।
ल लगाइदिनु,
तपाईँ हजुर लाग्ने होइन पहिला?
ए हुन्छ,
लगाइदिनु।
नानीहरूको पुरुषको।
पुरुषलाई पहिला।
ओम ब्रह्मदेव ब्रह्मदेवाय नारायण भगवते वासुदेवाय भाग्यवान हुनु, बुद्धिमात्मा लाभ सद्विचार होन्, मित्र होन्, आफूले आँखाको काम पुगोस्, सरस्वती माताले टिका दिनुहुन्छ। ओम नमो नारायण भगवते वासुदेवाय।
हजुर
ओम ब्रह्मदेव ब्रह्मदेवाय नारायण भगवते वासुदेवाय भाग्यवान हुनु, बुद्धिमात्मा लाभ सद्विचार हुनु, मित्र होन्, आफूले आँखाको काम पुगोस्, सरस्वती माताले रक्षा क्षमा प्रदान गर्नुहुन्छ। ओम नमो नारायण।
ल हाम्रो पूजा
ल बुवा
हस् हस् हस्,
सम्पन्न भयो।
बाई, लाग्छौँ, धन्यवाद हजुरलाई।
बाई। हस्, धन्यवाद।
भयो,
म सब भगवान्लाई जे गर्छु जे गर्छु जे गर्छु।
सब भगवान्लाई जिउ गर्छु, गरेनौ त? कहाँ गयो?
हाम्रो पूजा सम्पन्न भयो।
अनि कस्तो लाग्यो आज पूजा गरेर? केही भन्न चाहन्छौ कि तिम्रो बुढाको भ्लगमा के भन्न चाहन्छौ कि?
आनन्द लाग्छ नि पूजा गरेर हेर्ने आनन्द लाग्छ नि। मेरो बुढाको भ्लगलाई सबैले माया गरिदिनु होला, सबैले सब्सक्राइब गरिदिनु होला, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरै धेरै माया, यसरी नै धेरै माया गरिदिनु होला भन्न चाहन्छु म।
अनि हाम्रो अनि आज के छ त?
अब आज हाम्रो प्लान चाहिँ अब बेलुका रमाइलो हुन्छ, हल्का सानोतिनो रमाइलो यसो केक सेक ल्याएर बाबुको बच्चालाई खुसी पार्नलाई, बच्चाहरू केक भनेपछि भुतुकै हुन्छन्, यिनीहरूलाई रमाइलोको लागि हल्का सानोतिनो रमाइलो गरिदिने, केक सेक काटेर रमाइलो गरिदिने भनेको।
केक सेक ल्याएर, केक सेक काटेर अनि तिमीलाई कस्तो लाग्छ त ठोरीको वनशक्ति मन्दिर आफ्नो ठाउँको?
अब बेलुका वनशक्ति मन्दिर रमाइलो लाग्छ, राम्रो लाग्छ मलाई त।
यहाँको मन्दिरमा अब जुन वर्ष पनि बाबुको बर्थडेमा हामी यहीँ आउने गर्छौँ, प्रायः जसो वर्षै पछि यहीँ आउने गर्छौँ। रमाइलो लाग्छ, राम्रो लाग्छ। त्यही हो, अझै झन् योभन्दा नि अझै धेरै विकसित होस् भन्ने चाहन्छु।
मन्दिर राम्रो होस्।
अब मन्दिर राम्रो होस्, यही नै हो हाम्रो। अब हामी घरतिर लाग्छौँ, अब बेलुकाको लागि हामी तयारी गर्छौँ घर गएर। गाइस।
ओके, केही फोटोसुटहरू गर्दैनौ?
खिच्ने फोटो हल्का फुल्का यहीँ खिच्ने फोटो है।
कहाँ? ल।
ल।
ल एभ्री वान, हामी बेलुका भेटौँला।
ल, मेरो पूजा गरेर थाली पनि सकियो पूजा गर्दा गर्दा।
ल ओके बाई, अब केही छिनमा भेटौँला हामी एभ्री वान, बाई।
सानो नगर।
हामी चाहिँ अब एकछिन फोटोसुटतिर लाग्छौँ।
हाल्नु परेको गएन कि आज स्कुल पठाएन, आज यता मन्दिर आउने भन्यो, अब बेलुका पनि त्यतिको त्यति हुन्छ भनेर अनि नपठाएको आज स्कुल। अब भोलिबाट पठाउने, आजबाट सुरु थियो स्कुल। सबै सन्चै छौँ दिदी।
अमिता भाउजू हो।
बाबु सन्चै छ? ए ल ल हुन्छ।
नगरको हो नि। भोलि उल्टो खबरदारको सदियारी हो म पनि।
मामु घर जान्थे।
ए ल एभ्री वान, हाम्रो फोटोसुट पनि सकियो।
घर जाऊँ।
हामी अब मन्दिरबाट पनि निस्क्यौँ। अब हामी back to home, back to home साथीहरू। ल मेरो यहाँ बाइक पनि, बाइक भएको ठाउँमा नि आइपुग्यौँ। ल अब बाबु के छ त, अब जाने होइन?
ठिक छ,
ठिक छ, जाम है।
अब नजाने, अब यही सुति बस्ने।
अब घरमै गएर बेलुका भेटौँला।
A few moments later.
रोटी बिगारेर के।
माइली आमाले बनाउँछु भनेको दिँदै दिएन। त्यही भएर नदेऊ पिरो, त्यसको रोटी पोरी खान्छ र भोलि त्यसरी पारेको अगाडि काल्दा। अब नदेऊ त्यसलाई।
अब हाम्रो सकिने बेला भयो लगभग।
उता थाप्नु पर्यो। तिमीले बनाउन लाग्छ रोटी।
हुँदा आधा झ्याप होइन खाने हो किन सँगै खाने भनेर अहिले
भएन नखाने आज म
लाइन पनि गयो।
लाइन छैन दाइ, सुतेकै छ।
बुढो यो पकौडी खाने भनेको हो मैले।
ल हाम्रो चिकन पाक्दैछ यहाँ यता। पुरी, वाउ पुरी, हाम्रो
बुढो हो यो खाने हो।
सानो पुरी
छ्यामाको
बाबाले,
पुरी पकाइ।
सानो बाबाले पुरी वाउ भन्नु जाने,
के रे के रे फेरि भन त।
बाबाले वाउ भन्नु जाने।
बनाउन जाने।
आमामा मेरो छोराले खतरा बेलिदियो त हौ। आमामा आमामा के हो यस्तो? आमामा यार।
भयो भयो, अर्को बनाए अब भयो।
बोलाउनु
खै बोल्नु भएको मामा पो भयो।
लामो।
भोलि बार्नु
फाइनल्ली गाइज हाम्रो अब लगभग पाकिसक्यो।
मलाई त मरेको छैन है।
अनि के हो यता यता के छ हाम्रो आज कन्डिसन? आमामा ओ यस्तो हेर्ने बित्तिकै लाइन आयो यार।
ए स्याबास लस्सो वालफिट
ओ लस्सो। अनि अरू? हेलो कमला गुरुङ, यसो आयो भनिदिनु ल।
Hi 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 hi.
अब मेलाबाट थाकेर आएको होला मेरो मम्मी। त मासु सेतै भएछ होइन, अब यहाँ हाल्नै बाँकी छ मेटेरियल।
थाकेर आज साउनको 15 खिर खाने दिन। हामीले त आज
होइन आज
पुरी सेलरोटी अनि के अरे मासु चिकन, त्यसपछि अर्को के हो रे बन्दै गरेको अचार, सेलरोटी पुरी त भइसक्यो।
आजको यो हाम्रो आजको साउन 15 को र भोलि निवानको बर्थडेको चाहिँ लगभग यो मैले चाहिँ मिलाएर हाल्ने भनेको, त्यही भएर आजको र भोलिको यो मिक्स सँगै आउँछ।
हजुर
हेर्नु यो कपडा भोलि चाहिँ दुख्ने गरेर हानेको हो।
नपिट्न बिस्तारै पिटे हुन्न
त्यो पनि पिट्ने खालको छ क्या त्यो।
बिचरा मेरो छोरी।
ल हाम्रो चाहिँ आज कमला गुरुङ र मानसिंह गुरुङद्वारा रोटी पनि हाम्रो हुँदैछ साथीहरू। ल हेर्नुहोस्, आमामामा रोटी हाम्रो यो अब भोलि निवान गुरुङको बर्थडे पनि छ र त्यसकै लागि पनि भनौँ रको चाहिँ भोलि पनि हाल्ने हो। दुईजना भएर दुई ठाउँमा यस्तरी रोटी हालेर चाहिँ यहाँ हाम्रो छोरी मान्छे भन्दा के कम भन्ने चाहिँ एउटा इक्जाम्पल यहाँ देखाइदिनु भएको छ मानसिंह गुरुङले। छोरा मान्छेले नि त चाह्यो भने गर्न सक्छ नि त, होइन? छोरी मान्छेले अब गर्ने हो, रोटी त हाल्छ छोरी मान्छेले भन्दा, तर राम्रो हालिदिनु भएको छ उहाँजीले पनि। यो हो नि त, च्यालेन्ज दियो नि त छोरी मान्छेलाई, महिला समूहलाई च्यालेन्ज दियो है गाइज। ल हाम्रो यहाँ सन्दीप हेर लुकेर यस्तो रे, अझ लजाउने होइन क्या सन्दीप यार। किन अहिलेको जमानामा पनि कोही लजाउँछ? ए यहाँ मनी हो नि त लजाउने।
तर मलाई जित्न सकेको छैन है, रोटी हालेर मलाई जित्न सकेको छैन है मान्छेले।
हँ? सकेको छैन र मान्छे?
मलाई जितिस्?
हजुर।
हँ? बोल्न बोल।
जित्यो कि जितेन? च्यालेन्ज देखु भन्न।
ल मलाई जित।
दामी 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 रोटी बवाल भएछ जे होस्।
ए हाल्छ के छ?
रोटी दामी भएछ दामी। त्यो गरिम भयो आगोमा, त्यही पसिना पसिना भयो। ल हेलो गाइज, के छ? के हो आँखामा किरा पऱ्यो क्या हो? ल है साथीहरू, एकछिनमा फेरि हाम्रो खानपिन कार्यक्रममा भेटौँला एभ्रीवान। बर्थडे भएको मान्छे यस्तो हुन्छ? यहाँ आमा त खै आजो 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 आऊ त नि मेरो छोरी।
दुलही बनाउँछु तिमीलाई भनेको थिएँ, तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई।
ल है हामी चाहिँ सञ्जय भाइको बिहाको यी बुहारी यहाँ छ। सञ्जय भाइको बिहाको हामी चाहिँ भिडियो हेर्दै बेहुलाले चाहिँ लास्टै घोरेर हेऱ्यो आफ्नो बिहाको भिडियो। ल आमा के हो यता स्वर त ढक हो क्या फेरि निदाउला जस्तो गरे त। बेहुलाले चाहिँ लास्टै घुरेर हेऱ्यो के आफ्नो बिहाको।
A few moments later.
Hello साथीहरू, म चाहिँ अहिले घरमा छु। केक पनि आइसक्यो र हाम्रो खानेको आइटमहरू मासु भुजा खानाहरू नि बनिसक्यो। हामी यहाँ अब केक काट्नको लागि वेटिङमा बसिरहेको छौँ। अब यहाँ अल्लो पल्लो घरबाट आउन बाँकी छ हाम्रो आफन्तजनहरू। अनि आएर केक काटेर मामा घरबाट मामा र बजे नि आउनुभयो र उहाँहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ, किनभने उहाँहरूले चाहिँ अस्ति भर्खर बाजे बितेको अनि टिका लाउनु हुँदैन भनेर अनि उहाँहरू चाहिँ नातिको बर्थडेमा यसो भेट्न मात्रै आउनुभएको, टिका लाउन नमिल्ने भएर चाहिँ नि खाना खाँदै हुनुहुन्छ। दिनभरि मन्दिरबाट आइयो, लोत परियो, फेरि यताउति सपिङ गर्न गइयो, मासु सासु तरकारीहरू यताउति चिसो सिसो आइटमहरू लिन गइयो। अनि आफैले अब कुखुरा सुखुरा ल्याएर काटेर बनाइयो। त्यही भएर थाकिएछ, भर्खर नुहाएर फ्रेस भएर बसेको। अब तपाईँहरूलाई अब एकछिनमा चाहिँ केक काट्ने प्रोग्राम हुन्छ। हाम्रो सेटअप चाहिँ भइसकेको छ यहाँ टेबल कुर्सीको।
डम्फु भाइ चाहिँ उहाँ भोक लगाएर वेटिङमा बसिराख्नु भएको छ। अनि यता हुनुहुन्छ, हेलो।
हेलो।
यता हेरेर बोल न।
हेलो।
अनि यहाँ हुनुहुन्छ फेरि हाम्रो
हामी
बर्थडे बोयको मामु। अनि अब खाइवरी चाहिँ नि फेरि मैले बजेर मामालाई पुऱ्याउन छ। यता चाहिँ फेरि यहाँ यता बसेर चाहिँ बजेर मामा खाँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ टिका लाउन नमिल्ने भएर मैले अघि नै भनिहालेँ।
जुठोमा परेको छ।
त्यही भएर चाहिँ नि
लाइक सेयर गरिदिनु भान्जाकोमा, कमेन्ट।
यता खाँदै हुनुहुन्छ। अब हामी चाहिँ अब एकछिनमा केक काट्छौँ। अनि मैले फेरि बजेर मामालाई पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब हामी केक काट्ने बेलामा चाहिँ हजुरहरूलाई देखाउनेछु र केक काट्ने बेलामा भेटौँला है त गाइज। ल अब सबैजना आइसक्नु भएको छ। यहाँ केक काट्ने प्रोग्राम हुँदैछ एभ्रिवान। अनि अब मेरो फेरि हरेक भ्लगमा उहाँ चाहिँ हुनुहुन्छ। फेरि यो पहिरन चाहिँ पुरा आज चाहिँ फेरि पुरै राउटे पहिरनमा छ। फेरि केही भन्न चाहनुहुन्छ? यो टी सर्ट त लाउनु पर्छ नि यार।
रौसी खान पाएन।
मैले लिएर आएको के हामी यहाँ
त्यसलाई लिएर यहाँ
ल्याइदिउँ। ल सबैजनालाई अब welcome my house. अब केक काट्ने प्रोग्राम
सबै देखाएर
देखाउनु पर्यो नि त भ्लगर भएपछि।
बात त सही है।
उहाँ छोरी सर्ता फुपूहरूले कति उहाँ खुसी भयो। ल
हाम्रो पख त त्यो
ल अब भित्र केक काट्ने प्रोग्राम हुन्छ होइन। केक काट्ने अब चट्ट लाएर सबै गएर उहाँ निवान आत्तिसक्यो। ल एकछिनमा भेटौँला।
A few moments later.
ल मेरो
ल
आमा
सबैजना सबै आयो छिटो।
अँ।
खुसी भएर
बाबुले
बोर्डिङमा केक काट्ने घर नकाट्ने भनेको फिटिक्कै।
बोर्डिङमा केक नकाट्ने भनेको छ, बोर्डिङमा साथीहरू सबले खाइदिन्छ, घर काट्ने भनेको त्यस्तो बाटो हो।
बाउ बोला।
ज्ञानी भएर नमस्कार गरेर बस।
मलाई त हालिदिने, अगाडि अगाडि आऊ।
अनि अलिक टिका लाउँदा यस्तो
पैसा पर्दैन भन न, पैसा पर्दैन भन।
ल भयो है, बाल्दिन्छु है।
के के गर्ने? बाल्दै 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 ल। के अरे केकतिर नपार है, यो स्प्रे चाहिँ अलिकति साइड साइडतिर।
बाबु यस्तो यस्तो गर ल।
बिमाइदिउँ क्या है।
त्यहाँ भित्र आऊ क्या सबैजना, यहाँ धेरैजना केक काटेर धेरै हुनुपर्छ।
डराएर। लिउ न, लिउ, केही नि हुन्न नि, लिउ। फर्स्ट टाइम काटेको जस्तो गर। Happy birthday to you, happy birthday to you, happy birthday to you Niwan, happy birthday to. के गरिदियो के मलाई आशिकाले? यहाँ आमा, मलाई मात्रै देखेछ नि आशिकाले।
डराउँछ कि नगर न।
सकाइदियो।
छोरा तर्सेर यहाँ कस्तो गर्छ भाइ।
ल ल भयो भयो। ओइ अलि टिका लाउ, यो उस गर्दाखेरि यता छड्के छड्के बसेर गरेँ।
खतम पारेमा है। केही हुन्न, अहिले पुसे हुन्छ।
केही हुन्न।
अनि कपडाले पुसे हुन्छ।
के हो के काट्देऊ न, काट्देऊ हो त साइडमा बसेर हेर फेरि त्यो।
कता बस्ने त अब, त्यो त कता बस्ने हो र कस्तो हो?
हुन्छ, ल ल ल।
डरायो क्या है?
डराएको थिएन, अहिले अनुहार हेरेको
ए, यो सेतो सेतो देखेँ क्या।
म त डराउँछ।
त्यो होइन, टाउकोमा अहिले हात नजिक आऊ एकछिन। बाहिर जानु त हो।
यो सेन्ट हो कि के हो, साबुन हो, धुन पर्छ पर्दैन?
खुसी हुन्छ।
सबै आँगन
छोरालाई भन्दा बाउलाई धेरै भयो क्या हो?
नचाड्न त्यसरी।
जान्छ।
मम्मीले कहाँ हुन्छ?
मम्मीले, बज्यैले, मामाले हुन्न कि?
टिका लाउनु हुँदैन।
ठ्याक्क राम्रै आयो छामा।
ल आउनु निशान पहिला हजुरलाई दिनु।
खै मलाई म केक खुलाइदिन्छु पहिला। ए सबै चाटेर यसलाई धेरै खुवाउने यिनीहरूले।
पुरै खतम पारिदियो।
Happy birthday to you Niwan, मेरो छोरी। Happy birthday to you.
कस्तो त्यही बुझेको हो?
ल फर्स्ट टिका बाबाको हातबाट, अब आमाले मिल्दैन। भाग्यमानी हुनु मेरो छोरी, धेरै पढ्नु, निरोगी हुनु। सबै त गर्दैछु, पैसा चाहिँ अब बाबासँग छैन, सकिसक्यो यही है। ल खै बाबालाई जिउ गरेको खै यहाँ जिउ भाग्यमानी। त्यो बियरले कस्तो हेरेको यार। मलाई पनि।
जमिन किनेर राखे भन्छ उता बयरघारीतिर। हो त्यो पर्दैन के त्यो टिकाकै रातो टिका मात्रै। हो ए बुढो मान्छे अब के हो के हो अझ उहाँ बयरघारी।
यस्तो
हुन्छ नि त बुढोको फेरि।
नातिलाई अब के अन्त अब
यता नि फर्किनु न यता गोदामतिर।
बाजे यता यता
सार्दैन, छड्के बनाइदिनु।
यता सर्नु न। हो त्यसरी हो।
यता होइन कि उतै छड न नातितिर।
आँखा चुम्मा गर्न,
चुम्मा गरेर आँखा चुम्मा
चुम्मा गर्न। पक पक पक।
आशिक भन न, आशिक। आशिक देऊ।
ओइ ngani रलिबु आरे ये किलाई nga रितन चाहिँ ख्याबिसिम हो।
के भने बाजेले?
भन्न।
त्यसै हो
भन्न।
त्यो भने हो। बाजेको आशीर्वाद काफी छ भन न। भन त बाबु, बाजेको आशीर्वाद काफी छ मलाई भन न। जोडले जोडसँग बाजेको आशीर्वाद काफी छ भन न। काफी छ।
केक सेक काटेर पनि भ्याइयो, अब सबलाई केक दिने, त्यसपछि हाम्रो खानपिन कार्यक्रम हुन्छ।
अब्बी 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 अब्बी।
यो भाइ चाहिँ हाम्रो अस्ति मेरो भ्लगमा पनि आइसकेछ, मेरो रोपाई भ्लगमा। ट्र्याक्टर ड्राइभर के खाएको जुस हो?
के हो यो?
के छ हाम्रो राउटे समुदायको?
ल जाओस् लस्सो
लस्सो। लस्सो जाओस् परमेश्वर। भन्न दिएन, भन्न दिएन फेरि किन?
भयो।
सर्टकट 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 के अब खानपिन कार्यक्रम के खानु के छ?
जाओस्।
टी सर्ट त लाउन पर्छ त खुदाया।
होइ बिस्मिल्लाह।
सुदीप मसँग के भन्दै थियो, म बिजी भएँ भन्ने।
मैले अनि भन्न लागेको थियो, मैले नि भुलेँ यार।
बिस्मिल्ला उसको छुट्टै हो के, लस्सो हो बिस्मिल्ला, जे जे हो त्यो त्यही हो।
होइन, त्यो कश्मीर बस्दाखेरि
कश्मीर बस्दाखेरि उसहरूले भन्छ नि त मुस्लिमहरूले, अल्लाह अकबर के के हो बिस्मिल्ला। ए सुदीप भाइले नि फोन गर्दैछ उहाँ, सुदीप भाइको छोरा मैले देखाउँदैछु। ल ए सुदीप,
तेरो सामान दिएन।
सुदीप
रक्सी खाइसक्यो अब।
अब ए ल्याइदिइसकेको छ। Thank you. ल अब यहाँ चाहिँ बुढोहरू हामीहरू अब यसो हल्का यसो बियर खान लाग्यो। खानपिन कार्यक्रम सुरु हुँदैछ। अब खाएको त के देखाउनु र, यही हो हाम्रो चाहिँ। अब यहाँ दाजुभाइ हामी ठुलबाउहरू हामी खान लाग्यो। ल अब आजको भ्लग चाहिँ अब यतै इन्ड गरौँ होला। स्टे ह्याप्पी स्टे हेल्दी भन्दै thanks for watching everyone, see you next vlog. अनि जो जसले मेरो भ्लगमा जो नयाँ जोडिनु भयो, नयाँ हेर्दै हुनुहुन्छ, सब्सक्राइब चाहिँ गर्न अवश्य पनि नबिर्सिनु होला। र मेरो जो जोडिसक्नु भएको छ उहाँहरूले चाहिँ लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला। हस् त बाई, गुड नाइट।